आज यसो घुम्न गइदिउँ न त भनेको कहाँ जाने होला त? चितवनवासीको लागि पहिलो दिमागमा आउने ठाउँ भनेको नारायणीको तीर अनि त्यसपछि देवघाट। ल, तपाईँ देवघाट पनि घुम्नु भएको छैन? चिन्ता किन लिनुहुन्छ, म आज तपाईँहरूलाई घुमाइहाल्छु नि। ल जाउँ। आज त जताततै गोप्रो नै गोप्रो छ, सबतिरबाट क्याप्चर हुन्छ। ल पहिला चाहिँ हामी जोरकुसुम पार्क जान्छौँ, जुन पोखरा बस पार्कबाट अलिकति अगाडि आइसकेपछि लेफ्टतिर लाग्नुपर्छ। जस यो जोरकुसुम पार्क चाहिँ राम्रो व्यवस्थित गरेर बनाइएको छ। यहाँ चाहिँ पानीले खासै असर पनि गरिरहेको छैन। उतापट्टिको नारायणीको तीर चाहिँ पुरै भत्काइदिइसकेको छ। यहाँ चाहिँ बाढी माथिसम्म आउँदैन। एउटा ग्राउन्ड पनि छ, त्यहाँ पार्क जस्तो बनाइएको छ, त्यहाँ एक्सर्साइज गर्न सक्नुहुन्छ हजुरहरू। त्यसपछि बच्चाहरूलाई खेल्नको लागि ठाउँ पनि छ अनि पिकनिक खाने ठाउँ पनि छ। जस नारायणीको तीरमा चाहिँ यसरी यो चटपट र पानीपुरीहरू चाहिँ एकदमै फेमस छ। यहाँ आएको बेला चाहिँ अवश्य खानुहोला। यहाँ चाहिँ अलि साँघुरो छ बाटो चाहिँ, अलिकति एडभेन्चरवाला फिल पनि आउँछ। जस एकदमै रमाइलो ठाउँ छ यो। अलि अगाडि गइसकेपछि त्यहाँ पनि फेरि एउटा चटपट पानीपुरी खाने ठाउँ छ, त्यहाँ बसेर खानलाई एकदमै ठिक छ। थोरै अगाडि आइसकेपछि यो जोरकुसुम पार्कको अन्तिम ठाउँ भनेको यही नै हो। हामी चाहिँ अब यहाँबाट राइट लाग्नेछौँ। अलि माथि गइसकेपछि हामी बागेश्वरी मन्दिर निस्किन्छौँ, जुन आपटारीबाट देवघाट जाने बाटोमा गएर यो बाटो मिक्स हुन्छ। यता आपटारी, अब हामी यता देवघाटतिर जाँदैछौँ है। यो चाहिँ पुरै बागेश्वरी एरिया हो, जहाँ गाईहरू कसैको घरमा बुढी गाई अथवा त्यसरी छोड्नुपर्ने अवस्था छ भने चाहिँ यहाँ ल्याएर राखिन्छ। यहाँ चाहिँ एकदमै गाईको संरक्षण गरिन्छ। हो, यो मन्दिर चाहिँ पहिलाको 1 रुपियाँको कोइनमा हुने बागेश्वरी मन्दिर हो है। हो, यो ठाउँमा चाहिँ बाँदरहरू धेरै देखिन्छ, किनकि केही खानेकुराहरू ल्याएर मानिसहरूले दिनुहुन्छ। त्यसैले यो ठाउँमा आउँदै हुनुहुन्छ भने चाहिँ बाँदरहरूको लागि भए पनि केही खानेकुरा चाहिँ लिएर आइदिनु होला।
बागेश्वरी मन्दिरबाट थोरै अगाडि आइसकेपछि चाहिँ यहाँ यस्तो राम्रो भ्यू देखिने ठाउँ छ है। म हजुरहरूलाई देखाउँछु। यहाँबाट चाहिँ यस्तो भ्यू छ है। अब अलिकति अगाडि गइसकेपछि देवघाट आउँछ, हामी देवघाटसम्म पुग्छौँ। ल हामी चाहिँ यो पुलबाट पारी जाँदैछौँ। यो चाहिँ देवघाटको झलुङ्गे पुल, एकदमै पुरानो पुल हो यो। पारी जाने यहाँ नजिक अरू पुलहरू चाहिँ छैन। यहाँबाट यस्तो देखिन्छ है। ल यहाँबाट चाहिँ पारी तनहुँ जिल्ला गण्डकी अञ्चल, देवघाटको पारिपट्टिको ठाउँ यही नै हो।